छेत्री बाहुनको नाच भनेको म मात्रै हो समितिमा, अरू सबै आदिवासी जनजातिसँग जोडिनु भएको थियो। त्यो बेलामा यहाँको सचिव भनेको युवराज भट्टराई हुनुहुन्थ्यो, उहाँ पदेन सदस्यको रूपमा हुनुहुन्थ्यो, तर म चाहिँ सदस्यको रूपमा थिएँ। र यो मलाई लाग्छ यो आदिवासी जनजाति रङ्गशाला बनाउने सन्दर्भमा लक्ष्य भण्डारीले आएर शिलान्यास गर्नुभयो। त्यस दिन पनि यहाँ लफडा भयो, दुई चारजना लफडा गर्दा हामीले अनुनय विनय गरेर पन्साएका थियौँ, होइन, उहाँलाई कन्भिन्स गरेका थियौँ। र पछाडि फेरि उहाँकै श्रीमानको नाममा मदन भण्डारी रङ्गशाला बन्दै भइसके पछाडि यो समस्या भएर फेरि उहाँ अहिलेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले बेलडाइतिर लाने भनेर सार्नु भएको छ, होइन। र मलाई लाग्छ यसपालिको राष्ट्रिय स्वतन्त्र पार्टीले जहाँसम्म लाग्छ, मैले पार्टीको नेतृत्वहरूसँग सल्लाह गरेको छैन, म पनि भर्खर आएको हो, तर एउटा आमसभा सायद यही ग्राउन्डमा राख्छ कि यही ग्राउन्डमा राखेर किनभने यहीँबाट शङ्खपुर भन्ने मलाई लागेको छ। हेरौँ अब परिस्थिति कस्तो बन्छ, होइन, आवश्यकता त्यो छ, त्यो अब नेतृत्वलाई हामीले अहिले सिद्धान्त विचार अति उपयुक्त छ।
यहीँ राखेर हो।
म त्यहाँ छोडेर आउँदै गर्दा मैले त्यस्ता गलत भने म आफू पनि गलत हुन्छु, किनभने म गलत ठाउँमा बुझी बुझी किन गएँ भन्ने कुरा हुन्छ। नेपाली काङ्ग्रेस पार्टीका सबै कुराहरू त्यहाँ रहेका अब स्थानीय स्तरमा मैले भन्नुपर्दा स्थानीय स्तरमा त्यहाँ रहेका राजनीतिक दलका केही मानिसहरू खराब छन्, जसको कारणले गर्दा पार्टी सङ्गठनलाई माथि उठाउन सक्ने परिस्थिति त्यहाँ रहेन। त्यहाँ धेरै प्रयत्न गरियो, हरेक एङ्गलबाट कार्यहरू गरियो, तथापि नसक्ने परिस्थिति रहेन। नरहिसके पछाडि अब परिवर्तन गरेर के गर्नुपर्छ त, के गर्ने भनेर मैले साथीभाइहरूसँग सल्लाह लिएँ। सल्लाह लिँदै गर्दा अबको परिवर्तन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हामीले समर्थन गर्न गयौँ भने हामीले सोचे अनुसारको आमूल परिवर्तन हुन्छ भन्ने कुराहरू भइसकेपछि सोही निष्कर्ष अनुरूप म राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वतःस्फूर्त रूपमा जान्छु।
अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाहिँ के भन्नुहुन्छ भने मैले 30 वर्ष लगाएर झापा बनाएँ, एउटा टुरिस्ट केटो फुत्त उम्मेदवार बनेर आउँदैमा कहाँ जित्छ र म 27% बढी मत ल्याएर जित्छु, यो झापा मैले बनाएको हो भन्नुहुन्छ नि उहाँले।
होइन, अब अर्कालाई राम हो भन्नु छ भने आफूले नभएको पनि लक्ष्मण हुनु पर्यो, सीता हुनु पर्यो, हुँदै भएन हनुमान हुनु पर्यो, तथापि त्यो पनि हुन सकेन भने सुग्रीव।